हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। म सन्दीप रिजाल। तपाईँहरू धेरैजनाले सोध्नु भएको छ, भाइ लौ न भनिदिन पर्यो, भरतपुरमा रिफर लिएर जानुपर्छ कि पर्दैन, भरतपुर अस्पतालमा रिफरको सिस्टम के छ, हामी रिफर नलिकन सिधै जाम्ला, फर्केर आउनु पर्ने पो हो कि, हामीले दुःख पो पाउँछौँ कि भन्ने कुरो गर्नुभएको छ। खास यो विषयमा चाहिँ मलाई भन्दा पनि भरतपुर अस्पतालमा काम गर्ने जो कोही पनि कर्मचारी हुनुहुन्छ उहाँहरूलाई विशेष थाहा होला। आजको यो भिडियो चाहिँ उहाँहरूको लागि हो जो भरतपुर अस्पतालको काउन्टर क्षेत्रमा काम गर्नुहुन्छ। भरतपुर अस्पतालले सेवाग्राहीलाई कसरी सेवा दिइरहेको छ अनि रिफरको सिस्टम के छ, सिधै जान मिल्छ कि मिल्दैन, प्रक्रियाहरू के के पुरा गर्नुपर्छ, पुरानो बिरामी नयाँ बिरामी सबै कुरा एकदम तपाईँहरूलाई जे कुरा स्पष्ट थाहा छ, तपाईँहरूले जसरी सेवा दिइरहनु भएको छ त्यो कुरालाई टक्क तल भिडियोमा कमेन्ट गरिदिनु होला, सबैजनाले बुझ्ने गरी है। ल, खास आजको यो भिडियोले दिन खोजेको सन्देश चाहिँ यही नै हो। भरतपुर अस्पतालमा के कसरी सेवाग्राहीले सेवाहरू पाइरहेछन् त्यही कुरालाई एकदम स्पष्टसँग लेखिदिनु होला। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला कि यो भिडियो भरतपुर अस्पतालमा काम गर्ने कर्मचारीसम्म पुगोस् कि उहाँहरूले टक्क कमेन्ट गरिदिनुहुन्छ अनि त्यो कुरा तपाईँहरूलाई स्पष्ट थाहा हुन्छ है त। ल, सबैजनाले लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस्। फेसबुकमा हेर्नु भएको छ भने पनि लाइक फलो ट्याक्क के के हो चट्ट गरिदिनुहोस्। अनि युट्युबमा हेर्नु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि त्यहाँ भएको घन्टी सन्टी के के हो ट्याक्क बजाइदिनुहोस् है त। ल,